Guys, welcome to my another vlog. तपाईहरुलाई मेरो भ्लगमा स्वागत छ। हामी आज यहाँ घरदेखि जामल चोकमा त्यहाँ नर्मल हाइकिङको लागि हामी यहाँ घरदेखि निस्किँदैछौँ। मेरो गेटअप तयारी चाहिँ यस्तो छ है, एउटा स्टिक छ, त्यसपछि यहाँ क्याप छ, त्यसपछि एउटा ब्याग, त्यसपछि यो छ गाइस। देख्नु आज मेरो बाइक, त्यसपछि अर्को ब्रदरको बाइक यहीँ छ। यो दुइटालाई चाहिँ हामी यहीँ छाडेर आज चाहिँ हामी लुखुर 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 हिँडेर जाने हो। त्यही कारणले अब त्यहाँदेखि चाहिँ ए ल सट्टो लगाएर बिएमडब्लुमा चढेको म चाहिँ बिएमडब्लुमा यसरी जाँदैछौँ।
Yellow diamonds in the light.
आज दिनभरिको राइड हो हाम्रो।
And we're standing
ride भन्दा नि अब हिँड्ने हो। सिटीमा चाहिँ स्कुटी पनि एकदम सुट हुन्छ क्या, ट्याक्क जता पनि हाल्न मिल्यो, सानो साधन सुरुरो जान मिल्यो।
What
स्कुटी चाहिँ एकदम घरको पर्पजको लागि चाहिँ ठिक छ है। केही सामान भेट्यो भने ठ्याक्कै हाल्न मिल्यो।
But I gotta let it go.
छैनन् होला, छैन होला, है ललेना लेना।
In a hopeless place. We found love in a hopeless
यहाँदेखि चाहिँ ठ्याक्कै बाइक धारा निस्किन्छ तल, बाइक धारा चोक निस्किन्छ। त्यहाँदेखि उता के भन्छ बालाजी चोक पनि निस्किन्छ। त्यहाँदेखि फेरि यता अष्टनारायण हल पनि निस्किन सकिन्छ, रानीवन। त्यहाँबाट माथि गयो भने नुवाकोट बाटो हुँदै रानीवन निस्किने है, रानीवन साइड निस्किन्छ।
सरकारी बाटो
यहाँ आमाहरू हिँड्दैछ।
मामादेखि पुष्प तर्कबाट हिँड्ने झुसाले होला है। मामादेखि
क्या बात छ, अहिलेको जेन्जीमाथि
फेरि अवस्था
ल ल यो चाहिँ बाइक धाराको आउटर सर्कल हो है। यहाँ चाहिँ ट्याक्कै पुरै कारोबार नै धेरै छ। उकालो चाहिँ 45 होइन, यो त 65 डिग्रीवाला होला है।
But I gotta
र पानी
let
यो चाहिँ यो हो। गाइस, अब हामी खाना खाएर निस्केको टाइमको बिहानभरि अब हिजो बेलुका टुर्नामेन्ट बाहिर गइहाल्यो, 1-2 बजी आयो, रेस्ट गर्यो 8 बजेसम्म। 8 बजी सुतेर
That tonight's gonna be a good night.
त्यसपछि उठ्यौँ, उठेर
That tonight's gonna be good night.
daily सेड्युलको काम गरियो, त्यसपछि खाना बनाएँ, त्यसपछि खाना खाएर
That tonight's gonna be a good, good night.
Yellow diamonds in the light.
फेरि भाइ रेडी भएर फेरि हामी आज नयाँ दिन, नयाँ साल, नयाँ उमङ्गको साथ
And we're standing side by side as your shadow crosses mine.
फेरि सर्ट हाइकिङ जाने भनेर चाहिँ रेडी भएँ। एकदम सर्ट डिसिजन हो यो, डिसिजन चाहिँ मेरो होइन, यो राजाजीको हो। राजाजीको कौशलको राजाजीले ल जाउँ त भनेपछि अब नाइ भन्ने कुरो भएन। बिस्तारै बिस्तारै लगेर आउँदैछ छोरा। धेरै मान्छे भयो भने धेरै कुरा हुन्छ, त्यसपछि यहाँ जाउँ त्यहाँ जाउँ यो गरौँ त्यो गरौँ भन्ने अब प्लानिङ त धेरै निस्किन्छ, तर कन्क्लुजन डिसिजन गर्नलाई चाहिँ अलिकति डिसिजन मेकिङमा चाहिँ समस्या हुन्छ। उसले यो भन्छ, अर्कोले त्यो भन्छ, गर्दा गर्दै समय त्यत्तिकै बित्छ। अनि त्यसपछि जाने नजाने गर्ने नगर्ने त्यो थाहै हुँदैन क्या। बाइक गाइस, आज त यहाँ पनि भिडभाड रहेछ, किनकि अब नयाँ साल त्यो भएको कारणले होला। यस्तो छ। अनि दुई या दुईभन्दा बढी भन्दा पनि दुई तिनजना भयो भने चाहिँ टक्क डिसिजन गरिहाल्ने, त्यसपछि खाना खाने, समर्थन गर्ने, हिँडिहाल्ने, त्यो चाहिँ बेटर हुन्छ। अनि त्यही हो गाइस। अब अरू साथीहरू त टाढा नजिक छन् र तिनीहरू पनि आफ्नो आफ्नो ठाउँमा अब एक्लै एक्लै सायद कोही फ्यामिलीसँग कोही मामाले झन्डै भ्याएन गाइस। यसरी चाहिँ अलि ठिक हुन्न। खासमा अब हामी अलि नबुझ्ने भए चाहिँ यस्तो गर्न नि हुन्थ्यो। अब हामी बुझ्ने मान्छेले यस्तो गऱ्यो भने चाहिँ यो एक्सिडेन्ट हुने, त्यसपछिको नोक्सान, एक्सिडेन्ट पछिको नोक्सान त अब आफैलाई हुने हो नि त। त्यो भएको कारणले गाइज अब तपाईँहरूलाई चाहिँ म चाहिँ के भन्छु, के सल्लाह दिन्छु भने यस्तो कारवाही चाहिँ नगर्नु, किनकि अब अहिले हामीले त अलिकति समस्या देख्दै पऱ्यो। अनि उहाँ राजाजीको चाहिँ कपाल बिग्रिन्छ भन्ने हिसाबले चाहिँ त्यो भएको कारण अब त्यहाँबाट यहाँ हिँडेर पनि जान सकिँदैन, अलिक टाढै छ नि त। अब यत्रो बाटो त फेरि साधनमै जानु पऱ्यो, फेरि फर्किँदा पनि समस्या हुन्छ। त्यो भएको कारणले चाहिँ अब स्कुटीको प्रयोग गर्नै पऱ्यो होइन। अनि त्यसैले चाहिँ अब हामी यहीँदेखि हो। ल अब हाम्रो चाहिँ गन्तव्य यहाँदेखि चाहिँ स्टार्ट हुन्छ।
झर झर झर।
ए अब यसलाई अलिक गतिलो ठाउँमा पार्किङ गर्नुपर्छ। ल गाइस यति धेरै छ यहाँको लाइन, यस्तो छ, 1 बज्ला जस्तो छ। अब तल सर्व देखाउँछु है, दुईवटा लाइन छ फेरि, एउटा टिकट कटाउने, एउटा चाहिँ फेरि चेक गरेर फेरि जानेवाला लाइन छ। यस्तो छ। म त अझै यहीँ टिकट काट्नेवाला लाइनमै एउटा त्यसपछि जान्छ, केही छिनबाट फेरि जाने नै हो माथि। ठ्याक्कै टिकट काट्ने ठाउँ है हाम्रो। सर दुईवटा दिनुहोस्। सुजन।
किन लाइन नबसी छिर्नु भएको? हामी त्यत्रो लाइन बसेर आएको।
दाइ 10 जनाको है, एकजनाको 100 रुपियाँ हो।
ल thank you. Ticket त प्राप्त भयो। अब यहाँ फेरि अर्को फन्डा छ कि ओ डोल्पी कहाँ छ त भनेपछि 4.36, 4 किलोमिटर, 4.5 किलोमिटर रहेछ। अब हामी गर्दैछौँ 4 किलोमिटरको यात्रा। त्यसपछि यहाँ को को छौँ भने 1 घन्टा 1.5 घन्टाको लाइन लगाई यताउता त्योबाट बल्ल हामी जाँदैछौँ माथि। मैले चाहिँ यहाँ खानेकुरा पनि लिएको छु, 5जना।
टन्नै बोकेर आएछ त यार यहाँ असल। अहिले यत्तिकै हिँड्न त गाह्रो हुन्छ, कसले यति बोकेर हिँड्नु हो? यतिकै हिँड्न त गाह्रो हुन्छ अहिले।
कहाँ हुन्छ
गाह्रो हुन्छ नि।
लगाएर यता पनि देखाइदिनु।
भिड लेख्न
ल आजको भ्लग चाहिँ तपाईँहरूलाई यहीँदेखि म सुरुवात गर्न चाहन्छु। पसिना निस्केको हुनुपर्छ होइन, अलिकति माथि चाहिँ फटाफट जाम होइन, सरर र त्यसपछि बाँकी कुरा फेरि माथि गएर फेरि गरौँ। अलिकति रनिङ नै हानिदिनु पर्छ क्या हो।
यो त भाइ सुरुमै फाक हुने फेरि उसो। तर ट्रेल चाहिँ एकदमै बेस्ट छ क्या, घाम लाग्दैन होइन, जङ्गलै जङ्गल हो, दामी छ।
शीतल चाहिँ शीतल रहेछ होइन
एकछिनलाई दामी हुन्छ, अहिले एकछिन पछाडि फेरि
यो। तर डेली डेली सधैँ हुन्छ होइन?
एभ्रिडे एभ्रिडे यहाँको क्राउड यस्तै। बिस्तारै हिँड्नु भाइ, त्यस्तो हिँड्यो भने त अहिले त यहीँ माथि पुगेर सक्यो त नि। सुरु हुँदै खतम हुन्छ त फेरि।
होइन, हल्का अब अलिक फास्टै जानुपर्छ कि सक्दैन।
सक्दैन।
खास माथि चाहिँ के छ हौ?
माथि एउटा मन्दिर छ। आमामामामामा, यस्तो सर्टकट नलिन भाइ, अहिले एकछिनमै।
कुरकुरे चिप्स चाहिँ मैले यहाँ ह्याङ्गिङ गरेर राखेको छु। फेरि आउँदा चाहिँ यो लगेर तल डस्टबिनमा हाल्नुपर्छ। भयो भने नेपाल यतिकै साफसुथरो हुन्छ है गाइस। अलिकति थाकेको अवस्था।
यसरी सरर हिँड्ने हो, यसरी यसरी हिँड्दैछौँ हिँड्दैछौँ गाई। दायाँ जङ्गल बायाँ जङ्गल, जङ्गलमा अमङ्गल त हुँदैनन्। आज न्यु इयर भएको कारणले चाहिँ काफी मान्छेहरू चाहिँ यहाँ हाइकिङ गर्नलाई, ट्राभल गर्नलाई, ट्रेक गर्नलाई आएको छ। फ्यामिली, साथीभाइ, सानसानो बच्चाहरूदेखि लिएर अलिकति एडल्टदेखि लिएर बुढो बुढो मान्छेहरू पनि आउनु भएको छ। यो हेल्थको लागि, हेल्थ कन्सियसको लागि पनि एकदम राम्रो हो। त्यो यहाँ बहिनीले चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ जस्तो छ है। उहाँहरूलाई पनि जहाँ देख्नुहुन्छ त्यहीँ सपोर्ट गरिदिनु होला। तर सास चाहिँ बढ्छ है यसले।
यसलाई अफ गर्दा
त्यो भएपछि यो लुक छ मेरो चाहिँ, यसरी यो लुक निकालेर लाउनु,
यहाँ चाहिँ आर्मी
यहाँ
जङ्गलको मजा लिँदै जाने हो। हेर्नु न, गरिब भइयो यार, बोतल यसरी क्यारी गरेको छु, माइन्ड नगर्नु न। तपाईँहरू आउँदा चाहिँ एउटा नर्मल भयो भने स्टिक लिएर आउनु, त्यसपछि बोतल क्यारीको लागि एउटा ब्याग ल्याउनु, झोला ल्याउनु, त्यसपछि हाफ प्यान्टमै आउनुभयो भने चाहिँ बेटर हुन्छ, किनकि अलिकति फ्लेक्सिबल हुन्छ, आफूले आफूलाई कम्फर्ट लाग्छ क्या। कतिपय मान्छेहरू यहाँ आउनु भएको छ, तर उहाँहरू अब आफै सेफ्टीमा आउनुभयो होला। कोही जिन्सको प्यान्ट, त्यसपछि माथि पनि अप्पर हुडी कोही लगाएर आउनु भएको छ। यहाँ आइसकेपछि
ट्यालेन्टेड मान्छेहरू।
ए यसरी त पुग्न सकिन्न, गाह्रो भयो भन्ने चाहिँ कुराहरू गर्दै हुनुहुन्छ। हामी चाहिँ अलि लेट भयौँ जस्तो लाग्छ होइन, किनकि आज त्यहाँ एकदम टिकट काट्ने ठाउँ भिडभाड, त्यसपछि फेरि चेक यताउता इन्ट्री गरेर आउनलाई पनि त्यो गेटमा निकै टाइम लाग्यो भएर चाहिँ हामीलाई पनि कति 1.5 घन्टा 2 घन्टा जति,
प्लसै लाग्यो।
2 घन्टा प्लस नै लाग्यो हामीलाई। त्यो भएर 11 12 1 बजे त हामी हिँड्यौँ। अहिले हामी 1 किलोमिटर माथि आइयो होला। एउटा यस्तो 90 डिग्रीवाला सिँढी खुड्किला चढेर चाहिँ अहिले चाहिँ अलिकति सम्म सम्म ठाउँमा आएको छ, त्यही भएर सास बढाएको छैन। फेरि मैले भिडियो कन्टिन्यू गरेको छु। यहाँ चाहिँ एकदम हाफ हाफ माथि अप्पर चाहिँ हाफ लगाएर नै आउनु सक्नुहुन्छ, किनकि एकदम घाम भन्ने त अब यो सबै रुखपातले छेकेकै छ। त्यो भएको कारणले यता नि रुख त्यता नि रुख, घाम त देखिँदै नदेखिने रहेछ। यो चाहिँ राम्रो छ यहाँ, जसलाई चाहिँ अलिकति हिँड्न मन पराउनुहुन्छ, त्यसपछि मिल्ने साथीभाइ, त्यसपछि फ्यामिली नै आउनु भयो भने हुन्छ। त्यसपछि अझै न्युली गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनुहुन्छ भने चाहिँ पक्का आउनु, यहाँ चाहिँ रमाइलो छ है।
यस यहाँ टिकट उस गर्नुपर्छ,
त्यसपछि यहाँ आइसकेपछि फेरि तल दिएको टिकट फेरि रिचेक हुने रहेछ।
रिचेक
यहाँ सायद प्रहरी त छैन होला, आर्मी नै हुनुहुन्छ होला उहाँहरू सायद।
छ
यो जति पनि शिवपुरीको जो फेरि छ त्यसको जिम्मेवारी चाहिँ सायद नेपाल आर्मीलाई छ होला। त्यो कारणले चाहिँ यहाँ फेरि रिचेक जो तल देखेको टिकट त्यसलाई फेरि हामीले सो गरेर चाहिँ फेरि अगाडि जाने अरे।
फर्केको हाम्रो हिरो चाहिँ टिकट फेरि रिचेक गरेर चाहिँ
टिकट सो अफ गरेर गरेर जाने रहेछ नि त।
Mission complete, second step.
Mission update.